तिने डुमु घुम्सेलाम सुर्तिने डुमु घुम्सेलाम दार्जिलिङ लक्सी तुमसेलाम आएसे आए लै लै।
चतुरे चाहिँ भाइ चाहिँ अलिकति कस्तो भने अपाङ्गै जस्तो भयो कि उसले राम्रो खालको काम नगर्ने, दिमाग ठिक नहुने, मातेर हिँड्ने।
देखि हेरेको परमितै देखिन्छ सोलु।
आज चाहिँ हामी उता नेले हुँदै बाउहरूको पुर्ख्यौली घरतिर जानेछौँ।
ए दाजु यहाँ साउजीसँग यहीँ भर्खर बोल्दै हुनुहुन्थ्यो।
त्यतातिर बाउ त धेरै एक्साइटेड हुनुहुन्छ हेर्नुको लागि। अब हुनु 51 वर्ष प्लस भयो यो ठाउँमा नआएको, अहिले 90-91 वर्षको हुनुहुन्छ। निकै लामो समय बाउ उता बसातिर झर्दाखेरि त हामी त जन्मेको पनि थिएनछौँ, अनि छोरीहरू त
यहाँ पनि एउटा गुराँसको रहेछ।
तलको बाटोबाट। अनि त्यहाँबाट हजुर यहाँ माथि थल्लेरी भन्छ, परको झ्याल्सा भन्छ, त्यहाँ पहिले टिबेटनहरू शरणार्थीहरू आएर बसेर गलैँचा कारखाना गरेको।
यो सबै सल्लेरी बजार माथिदेखि तलसम्म थल्लेरी। हजुर,
अनि यो पर बाटो इन्ड भए जस्तो ठाउँमा चाहिँ नयाँ बजार, अनि पर त्योभन्दा पर पुरानो बजार, त्यहाँबाट चाहिँ गारमा तोजिङ नाजिङ हुँदै भित्ते खोला, भित्ते खोलाबाट जोग्रा उम्जे।
ओह हिमाल देखियो, लु हेर, आमामा यस्तो दामी हो।
ए लु
यहाँबाट चाहिँ सबै हिमाल देखिँदो रहेछ। हामी चाहिँ अहिले फाप्लुको एयरपोर्ट छेउमा आइसकेको छौँ। लु हेर, देख्यौ कुहिरो सुरु हुनु सुरु गर्यो, देख्यौ।
प्रायः फुलेको
अब एकछिनमा त तिम्रो कुहिरोले डम्मै ढाक्छ। त्यही भएर हिमाल हेर्ने भने चाहिँ बिहानै उठ्नुपर्छ। यो चाहिँ कुन हिमालहरू हो दाजु?
यही हो
सगरमाथा त होइन नि।
दुधकुण्ड हिमाल भनेकै हो।
दुधकुण्ड चाहिँ
यो दुईटैले तिनटैले दुधकुण्ड भन्छ।
यो तिनवटा चाहिँ।
हजुर। अनि जस्तै यो देब्रेपट्टिको चुच्चे नुम्बुर, अनि लास्टको दाहिनेपट्टिको क्यारोलुङ भन्छ।
गुड मर्निङ हजुर।
हजुर। लु गुराँस पनि यहाँ गुराँस।
लु आऊ, अहिले चाहिँ गुराँस पनि फुलेर यस्तो हेर, लु हेर गुराँस तिमीले होइन, गुराँसको सिजन पनि आइसकेको रहेछ होइन।
अब औलदेखि फुल्दै लेकको दिन त दिनमा 150 फ्लाइटसम्म जान्छ
यहाँनिर लुक्लाको लागि।
लुक्लाको लागि।
आमा यहाँनिर चाइनिजहरू त थुप्रो पाउँदो रहेछ त।
जवान त
ए लु आऊ है।
फोटो दिइरहेछ यसमा यो पनि एकदम दुर्लभ
हजुर, हिमाल हेर्छु भन्छ, हिमाल हेर्ने समय चाहिँ चिया खाएरै बितायो भने त उही हो, भरे कुहिरोले ढाक्छ, खोइ हिमाल भन्छ। फेरि पल्लोपट्टिबाट यो तल चाहिँ फाप्लु एयरपोर्ट, फाप्लु एयरपोर्टको रनवे।
छ है।
अहिले चाहिँ जहाज आउने जाने क्रम चाहिँ त्यति छैन रहेछ होइन दाजु?
एकचोटि त्यो आरे चाहिँ चल्छ कि।
आरे
हजुर, भनेको नेपाल एयरलाइन
नेपाल एयरलाइन्स यताबाट ल्यान्ड हुने होला।
यस्तो हुन्छ, यताबाट आउँछ अनि एल आकारमा तल झर्छ, अनि उताबाट यता।
हजुर, ए त्यो गहिरोभित्र पसेर चाहिँ त्यहाँबाट चाहिँ रनवेमा यता आएर यहाँनिर चाहिँ आएर स्टप हुने।
हजुर हजुर, युटर्न लिन्छ। हजुर,
ओ टुरिस्ट छिटो आऊ यता।
क्यारोलुङ चाहिँ हाम्रो ठुलो आश्रम हो।
क्यारोलुङ चाहिँ यो लेफ्ट साइडको, ए राइट साइडको, अनि अर्कोलाई चाहिँ नुम्बुर,
हजुर, राइट साइडको नुम्बुर, फेरि भनौँ गङ्गा जमुना पनि भन्छन्, दुधकुण्ड।
यो दुइटालाई चाहिँ दुधकुण्ड।
दुधकुण्ड त्यो ठ्याक्क त्यो अलिक त्यो अँध्यारो भित्र नि छाया परेको छ नि यो क्यारोलुङको, त्यो बिचभित्र चाहिँ ठुलो पोखरी छ अरे, म त गएको छैन।
त्यहाँ कुण्ड पनि छ। कुण्ड भनेपछि त हजुर हजुर हजुर, त्यो बिचमा पोखरी, त्यही हो कुण्ड।
हजुर
मान्छे त्यहाँ पनि जान्छ दाजु?
कुण्ड चाहिँ पोखरी।
हजुर, दुध जस्तो अब
पुग्छ त्यहाँ पनि?
ए
यो उधौली उभौलीमा मेला लाग्छ कि हजुर,
त्यही ठाउँमा त्यत्रो टाढो पनि मेलाको लागि जान्छन्।
चढ्नु चाहिँ चढ्दैन होला।
मान्छे हिँडेर जान्छन्, अनि यहाँबाट सेक्युरिटीहरू पनि खटिराखेको हुन्छ।
कति दिन लाग्छ त यहाँदेखि झन्डै
अहिले पहिले त अब 3-4 दिन लाग्थ्यो आउनु जानलाई, अहिले चाहिँ अब माथि टाक्सिन्दु भन्ने 3150 मिटरसम्म गाडीमा जान्छन्, त्यहाँ
लाग्छ? हजुर, ए यहाँदेखि अझै जान्छ मासतिर सल्लेरीबाट।
यता भएर यसरी जान्छ, यसरी गएर अनि हजुर यही बाटो माथि गएर अनि त्यहाँबाटै नाम्चे जाने, फेरि यताबाट पनि
यही बाटो। यसलाई गङ्गा जमुना पनि भन्छ अरे। अनि तपाईँहरूको थुलुङ भाषामा चाहिँ के के भन्नुहुन्छ अरे?
खुल्ले हिमाल पनि भन्छ। अब यो देब्रेपट्टिकोलाई क्यारालुङ
क्यारालुङ र
र नुम्बुर।
नुम्बुर। त्यो चाहिँ तपाईँहरूको थुलुङ भाषामा।
नुम्बुर चाहिँ अब शेर्पा भाषामा भयो। हजुर, नुम्बुर चाहिँ अब यो शेर्पा भाषामै हो।
ए क्यारोलुङ चाहिँ थुलुङ भाषा अनि लुम्बुर चाहिँ शेर्पा भाषामा।
हजुर हजुर। यो एयरपोर्ट बनाउने बेला चाहिँ छिरिङ तेनी लामा चाहिँ पञ्चायत थिए अरे, उसको पहाडै यहाँ बनाएको हो।
पुरै रङ्गी चङ्गी छ।
यो खास एयरपोर्ट बनाउने ठाउँ होइन,
यो चाहिँ छुर्पी चौरी गाईको। चौरीको चाहिँ कुन चाहिँ माथिल्लो हो?
पैसा दिनु। हजुर, यो सबै चौरीको हो।
सबै चौरीकै हो।
सबै चौरीको।
हजुर, सबै चौरीको मात्रै छ।
यो चाहिँ कति हो यसको चाहिँ?
यसको चाहिँ 250।
यो टिम्बुर
के के लाग्दो बाउले होइन, बाउले बाल्छ होला, लगिदेऊ न बाउलाई।
लाग्दैन है। ए बोकिदेऊ बोकिदेऊ।
यो एक एक सयको दिनु न त, यो र त्यो।
यो चाहिँ हुन्छ।
ठिकै छ।
जिल्ला अस्पताल फाप्लु यो माथि रहेछ। यति भए पनि एउटा ठुलो होइन, यसो प्राथमिक उपचार भए पनि राम्रो हुन्छ।
म त केही पनि खान्न है, नदिनु।
चौरीको घिउ नखानु, चौरीको घिउ
हुँदैन अरे।
चौरीको घिउ
यो चाहिँ साथु थुक्पा
ए हो, हुँदैन हुँदैन।
यो थुक्पा त आधी अनि सुप मात्रै भन्नु ल,
चिल्लो चिल्लो
हजुर,
आधी मात्रै अनि सुप मात्रै खानु न त ल, यसको थुक्पाको सुप मात्रै
चाप्लो नखानु भनेको छ।
थोरै थुक्पा र सुप।
ल
आधी।
तातो पानी हालेर त्यो।
हजुर,
यो चाहिँ चिया भने होइन, यसमा
मलाई दुःख दिन्छ खाएर बरु।
सुती हो। अब अहिले हाम्रो
शेर्पा टी।
सुती भने शेर्पा
यो चिया खानुहुन्छ होला नि?
हाफ प्लेट थुक्पा।
ए मासु
छ नि त जयमा चाहिँ हामी त त्यो अघि त्यहाँको होटेल थियो नि,
यो ठाउँबाट चित्र बोक्दै लाँदै बोट बनाउँदै
हजुर,
हो त्यस्तो बिचमा चाहिँ सबै सो गर्ने ठाउँ छ।
गरेको मैले।
साङ्गे लामा गुम्बाको बाउले चाहिँ त्यो सिरानी त निकालिदिनुहोस्।
उनीहरूको त्यो जमानाको। अहिले एकछिन निकालौँ है।
आइएन छैन,
टोपी लाउँछ है अर्को।
ए हुन्छ, यो टोपी लाउनुहुन्न? जाडो पनि हराएछ, अब त घाम लाग्यो, ठिकै छ।
ल, साँच्चै जाडो पनि पो छैन हौ।
फाप्लु एयरपोर्ट तपाईँ हुँदाखेरि त थियो कि थिएन?
भर्खर बनाउँदै थियो जहीँ
ए लु, अहिले चाहिँ बनिसकेको एयरपोर्ट यही हो।
अलिअलि। म त
त्यसलै राम्रो देखिएको थियो त।
अहिले चाहिँ
27 सालमा झरेको
27 सालमा बसा झर्नुभयो।
जो, अनि फलानी थालिदिएको त्यो चाहिँ
ए
के हो?
यता आउनुहोस्, घाम छ।
ए, के हो?
त्यही अरे माथिको गुम्बा छ नि त्यो माथि, हौ च्याङ गुम्बा त्यही हो।
ए च्योङ गुम्बा,
तर
त्यस्तो पहाडमाथि। त्यतिखेर यहाँ सिकार गर्नु खेल्नु दिँदैन थियो।
च्याङ गुम्बा त्यही हो माथिको।
अब
अवतारी लामाहरू आउँछ अरे त्यहाँनिर
जान्छ। अब अहिले फोटोसोटो खिचौँ अनि यसो त्यहाँ पुगेर फर्कौँ न।
हाम्रो बाजेकोमा आएर तिमी मेरो मित हो भन्नुहुन्थ्यो अरे।
ए हिँडेर जाने?
होइन?
डाँडातिर सिकार खेल्दा उहाँ टावा आएर म छेपारी चिरिदिएर सिकार र पकार।
गाडी बाइक
त्यहाँदेखि यहाँ बन्दुक पड्किनु दिँदैन थियो,
अझै पनि दिँदैन नि यहाँ बन्दुकहरू।
अनि सिकार पकार मार्नु दिँदैन थियो। यो गुम्बाको टावले लामाले
यहाँनिर फोटो खिचिदिनु के होस्।
यहाँ यो एरियातिर अझै पनि त्यसरी अब जीवजन्तुहरू चराचुरुङ्गीहरू मार्नु दिँदैन नि त।
अहिले त आफ्नै बाली खान थाल्यो, एउटै बिना
सिकार खेल्नु बन्द,
बन्द बन्द।
बन बन बन
ठिकै हो। अब यो लामाहरू भोटेहरूकोमा त सिकार काट्ने मारकाट गर्नु त पाइँदैन नि त, त्यही भएर पो होला बुद्धिस्ट धर्ममा त।
पाइँदैन। अनि त्यसरी धर्म गर्दा उनीहरू अवतारी हुन्थे, तर अहिले अवतारी भयो अरे लामाहरू गुफामा एक्लै बस्छ अरे भने सुनेको छुइनँ।
बुद्धिस्ट धर्ममा
अनि त्यो च्योङ गुम्बाको मुनि गुफा छ, त्यो गुफामा
यो चाहिँ च्याङ गुम्बा,
मजाले
च्योङ गुम्बा।
च्योङ गुम्बा यो
तर अब च्योङ के हो त्यो शेर्पा भाषा,
यो तिब्बतियन हो कि शेर्पा भाषा हो?
शेर्पा भाषा च्योङ गुम्बा।
शेर्पा टिबेटन भाषा होला। गुम्बा भनेको त मन्दिर भइहाल्यो।
हजुर,
अनि अब ढाकिहाल्यो त कुहिरोले होइन।
फाप्लु एयरपोर्ट यो चाहिँ।
अरू त देख्नुभयो होला नि
खोला खाली।
परिवारहरूले। अघि मैले सुने हाम्रो छिरिङको नातिले चाहिँ यहाँनिर केही त्यो गुम्बाहरू चाहिँ बनाउँदैछ भन्ने कुरो सुन्यो, तर यथार्थ के हो?
अझै राम्रो पार्नु पर्ने, तर
सँगसँगै
अब
ठुलो आरा काट्ने काठपात चाहिँ उहिलेको जस्तो रहेनछ,
गाडी आउँदैछ जस्तो छ है,
लुक्ला गएर आफूले बादल पछि
खतम भएर छ, खतम।
यो हाम्रो साङ्गे लामाहरूको उहाँहरूको
गाडी
सर्प पूजा हो
राजधानी चाहिँ
आउँदैछ है। यो कुन गुम्बा हो?
यो प्राइभेट गुम्बा, फाप्लु गुम्बा भन्छ।
फाप्लु गुम्बा। यो चाहिँ प्राइभेट गुम्बा
प्राइभेट।
प्राइभेट
यस्तो रहेछ। सोलुको भन्दा बाहिर
शेर्पाहरू त छैन,
ए
खालिङ्गे
यिनीहरू त युरोप अमेरिका।
नेचा बुक्ली यता सल्यान तिनीको मान्छेहरू छ्यापछ्याप तेराहरू मात्रै छ धेरै जसो।
साथी, दुःख तो अपना साथी है, साथी साथी दुःख तो अपना साथी।
होइन, हिन्दी गीत पो गाउनुपर्छ, हिन्दी गीत पनि गाउनु हुँदो रहेछ त बाउले त।
गाउँछु। इधर नआऊ, खालि कलकत्ताबाट मात्रै जान्थ्यौँ। एम्बासी डिबासी हाम्रो कलकत्ता थियो नि जहीँ पहिला।
हजुर हजुर, अँ त्यो पानी जहाजबाट त त्यही बाटो हो। अब त्यो बाटो हुँदै मात्रै हो उता मलेसिया पेनाङ जाने जहाज। अब हवाई जहाजको सुविधा त पछिबाट मात्रै अलिक धेरै भएको हो।
अनि हामी उसमा प्लेनबाट जानुलाई ऊ
अँ
कार्तिकबाट कार्तिक मङ्सिर पुस माघमा, माघ अन्त्यमा ब्यारीपुर कलकत्ताबाट
लिएर भनेपछि त इन्डियाको बोर्डर होइन र कि नेपाल पर्छ?
गोरखपुरकै छेउ हजुर।
गोरखपुर नै हो नि त।
गोरख त्यहाँबाट डाँडा
चाहिँ सल्लेरीको सल्लेरी बजार हाई स्ट्रिट।
एउटा एक प्याकमा 10वटा हुन्छ, कोहीमा 12वटा हुन्छ, अनि 600 देखि 800सम्म।
बाटो हिँड्नु सानो, दुईतिरै घरै घर, बिचमा सानो बाटो।
जाउँ जाउँ।
यो चाहिँ सल्लेरीको नयाँ बजार अरे। यहाँ चाहिँ सायद बजार लाग्छ होला कुनैमा कुनै।
कसको हो यो?
यो मान्छेले सुन्तला किन्नु आँट्यो। यो सुन्तला 500 रुपियाँ किलो तिमीलाई
150।
होइन, उसलाई चाहिँ 500 रुपियाँ किलो तिमीलाई चाहिँ।
दिनु न 1 केजी।
कति लिनु जानुपर्ने सुन्तला बढेछ नि।
अनि त्यहाँ चाहिँ 1.50 चाहिँ कसरी 70?
अनि ठुल्ठुलो एउटा सानो छ।
दिनु न हौ 50 नै,
ए सुन्तला किन्दैछ
50 ले त
अरू नै लिन्छु नि त।
होइन। उ त्यो उयो तरुल त अचम्मै छ त, यो पिँडालु हो के हो यो?
230 रुपियाँ लानुहुन्छ भने मिलाएर दिन्छु। अचम्मकै छ, अचम्मकै छ।
कसरी मिलाएर दिनु चाहिँ?
भैँसी खुट्टे हुनु पनि भैँसीको खुट्टा जस्तै रहेछ नि त।
70 लानु, 170।
ठुलो एकदम रमाइलो ठाउँ रहेछ। मलाई चाहिँ घुम्नु जे होस् एकदम उचित ठाउँ हो। बाटोघाटो आउँदाखेरि पनि राम्रो। यता मासतिर चाहिँ फाप्लु, अनि यो चाहिँ सल्लेरी। यो माथि चाहिँ यो डाँडाको पल्लोपट्टि चाहिँ हिलेरी ट्र्याक। हिलेरीले चाहिँ माउन्ट एभरेस्ट चढ्नु जाँदाखेरि चाहिँ त्यहाँ त्यो बाटै बाटो भएर चाहिँ पोर्टर्स लगेर उता माउन्ट एभरेस्ट चढ्नु गएको रहेछ। त्यही भएर त्यसलाई चाहिँ हिलेरी ट्र्याक भन्छ।
40 अरे लाने यो
के ए किनिदेऊ न त, अब के गर्नु त।
30मा दिए, ए 20मा दिएको हो।
गणेशको मन्दिर रहेछ यतातिर चाहिँ। अहिले चाहिँ म यहाँ सल्लेरीको नयाँ बजारमा आइपरेको छु। अनि यहाँ हाम्रो सपिङ, सानोतिनो सपिङहरू हुँदैछ। अहिले बिहानको समय छ, एकदमै घमाइलो। अनि यहाँबाट चारैतिरको दृश्य नजाराहरू पनि एकदमै राम्रो रहेछ।
पुरानो बाटो माथि थिएछ,
अनि अहिले हामी फेरि जोरबुद्ध आइपुग्यो।
अब हाम्रो गाउँतिर जाने हजुर यही हो।
ए यही हो, योबाट चाहिँ नेले जाने,
छोडेर
हिजो आएको बाटो हो।
नेले जाने
यो
मेरो बुढिया ल्याइदियो है भनेर लगी पनि दिएको।
गारमा
आफै राख्नु थियो नि त,
आरएसएमको बुढिया लगिदिएको मैले
जारी गर्नुभएको।
आफै राख्नु थियो नि, पुऱ्याइदिनु भयो।
पुऱ्याइदिएँ। होइन कुराले कुरा हुन्छ, तर ऊ यो गारमाको पुछारमा हो हाम्रो आरएसएमको।
पार्सल लगिदिएको।
ए
नेले जाँदै गरेको। तर यो कुन ठाउँ हो, एकदमै साह्रै रमाइलो। फेरि हेर्दाखेरि पुरै पारी गाउँ चाहिँ कुन चाहिँ अरे दाजु?
यो पारी गाउँ हुगु तिङला भन्छ।
हुगु तिङला।
हुगु तिङला हुँदै उँधो नेचा सल्यान कुमाल गाउँ उँधो जान्छ।
ए नेचाहरू यही डाँडातिर पर्यो,
नेचा चाहिँ उता निकै उता देखिँदैन यहाँबाट।
अझै उता पर नेचा।
नेचा देखिँदैन यहाँबाट। अब यसको शिर यो माथि चाहिँ यो ठुलो लगभग यो एरियाको जङ्गल करेनीको जङ्गल भन्छ।
यो जङ्गल करेनीको जङ्गल।
करेनीको जङ्गल नेपाली काङ्ग्रेस सोलु खोलै
यो तल त फेरि सोलु खोला नै होला। यो चाहिँ दुधकुण्डबाट आएको।
त जान्न है, हुरेर जान्छु,
अम्बीले भन्दै त्यो लेप्रा गरेको पनि खिच्दै भनेर।
बिर्सिनु भयो क्या लेफ्ट राइट गर्नु पनि काकाले।
लु लेप्रा गर्नु।
बाउले चाहिँ अब
बिर्सेको छुइनँ।
लु देखाउनुहोस् त।
चिन्नुहुन्छ होला नि यो पा है।
रमिते त त्यही पारी होइन
ल अब यति भएपछि त फेरि
रमिते त्यो माथि
खुट्टा तर्साउने भएको।
चिन्नुभयो डाँडाहरू पारी।
रमिते
त्यस्तो त थिएन, सबै कोरेर बर्बाद बनाएछ।
कोरेर।
यो
मान्छेको बसोबास धेरै भयो नि अब।
जङ्गलै थियो,
अब तपाईँ 50 वर्षपछि आउँदैछ।
अब 50 वर्ष पछाडि पनि जङ्गल त हुनेवाला छैन,
जङ्गल पनि छैन। आएर काट्ने यो के काट्नु, के आएर काट्नु यस्तोमा।
मान्छेको जनसङ्ख्या बढेर।
अनि अब 50 वर्षपछि त्यो कोर्ने मौका परेको छैन नि, त्यस्तो घर पनि थिएन, केही पनि थिएन।
अनि
ल गाडी आउँछ फेरि।
र
हिजोको बाटो त्यही होला, यहाँदेखि सोलु खोला हुँदै होइन दाजु?
त्यही
त्यो बाटो आएर अनि सोलु खोला झरेर त्यहाँदेखि माथि निक्लेर फेरि यता आएको होइन हामी सल्लेरीतिर।
हो
यो भित्र कसले ओकटेको?
लु 50 वर्षपछिको परिवर्तन यस्तै छ काका, रमाइलो छ।
एक लु हेर है, सोलु हेर्नु आएको मान्छेहरू, सोलु हेर्नु मान्छे चाहिँ यही मान्छे हो।
मेरो सातो आइज है,
दामी मान्छेले आफ्नो सातो बोलाउँदैछ।
मेरो कोसी गतिरको मन्सर धान खाँदैनस्, ले पैसा भन्दै जुवा खेल्दै
अनि सबै त्यो
मजाले बर्खाभरि भात खाँदै।
अनि यसो यसो हुन्थ्यो नि त ज्वाइँ, त्यो अब सागे लामाको छोराहरू सिरिङ अनि सागे यता शेर्पा गाउँमा खालि जुवा खेल्नुहुन्थ्यो क्या।
हजुर हजुर,
अब त्यो हजुर
अनि जितेर यता ल्याउने अरे क्या, जितेर उहाँहरूले चाहिँ धान ओसार्ने अरे होइन।
त्यो
योमा ठिकै आले
राम्रो रहेछ नि त, कच्ची भए पनि दृश्य चाहिँ एकदम राम्रो।
हाम्रो
दृश्य राम्रो एकदमै देखिने के।
गेट उयो थिएछ तर पुरै भत्केर अब यसलाई फेरि रिपेयर गर्ने अवस्थामा पुगिसकेको रहेछ।
नेले पुग्दा
अब
ठाउँ ठाउँमा खोला खोल्सीहरू एकदमै राम्रो रमाइलो।
रामारेमी भयो। त्यो दिन हटियाको दिन थिएछ। अनि हाम्रो थुलुङको गीत पनि सुन्नुहोस् है।
फेरि गाउनुहोस् त दार्जिलिङ लक्ष्मी तिन चेला।
सुर्तिने डुमो घुम्सेलाम, सुर्तिने डुमो घुम्सेलाम, दार्जिलिङ लक्सी तुमसेलाम, आएसे आए लय लय।
यो त नेले बजार अब अहिले छैन।
नेले बजार, यो चाहिँ नेले बजार।
कि भात के खाने त कता होला
बाउ नेले बजार आएछ। तपाईँ पहिला यहाँ घुम्नु भएको थियो?
यहाँतिर
हौदेकोमा
दाजुले भनेकैमा खाउ न कता होला।
डुलेको, तर यस्तो घर थिएन, एउटै केही पनि थिएन,
यस्तो घरहरू थिएन।
यो हौदेकोमा खाउँ न त।
फाटाक फुटुक थियो।
बन्द जस्तो छ।
यहाँ त यसो
ए हो,
अनि कस्तो लाग्यो त अहिले, राम्रो कि नराम्रो?
एकछिन है, एकछिन है, गुरुजी
अति राम्रो।
एकदमै राम्रो।
अहिले र फ्र्याक्चर अनि 92 वर्षैमा बुढा हुन्छ।
त तपाईँले पहिला भेट्नुभएको घर चाहिँ यो चाहिँ हुनुसक्छ, यो चाहिँ होला पहिलाको पुरानो।
हजुर, खै हेका राखेन, कुन कुन घर हो कहाँ हो।
पेन पनि झरिसक्यो,
अघि सल्लेरी चाहिँ लेख पऱ्यो कि क्या, निकै जाडो थियो, अहिले त टी सर्टमा ओर्लिएछ त।
घाम छ नि त।
भतिजहरूको कुनै बिहा भएन, अटल भएर बनपाले आइरहने।
ल
अनि 3 वर्ष सिङ्गापुरमा बस्यौँ, सन्तान भएन। म पेन्सिङ आएपछि फेरि भटाभटी भटाभटी, अनि दुईजना माइलो र कान्छो गइगए। एउटा सन्तान छोरो छ, न पेन्सिङ भएर पनि ऊ नोकरी छोड्दैन।
के रहेछ त बाटो?
अहिले चाहिँ हामी झारेनीतिर जाँदैछौँ।
घर बनाएको थिएन।
अहिले अब भरे हेर्दै जाउँ न घर। त्यो कुमार चाहिँ यो यहाँ तामाङहरूको पुज्ने ठाउँ कि यो।
ए यो
यो जग्गा चाहिँ यिनीहरूले पर हाम्रो जग्गामा पहिले पुज्थ्यो, अनि मैले 4-5 हजार रुपियाँ दिएर लु यहाँबाट ऊ माथि लानु भनेर अनि यता ल्याएँ। अनि यो माथिल्लो बाटो उहिले हिँड्ने चाहिँ हिँड्ने। लु अब त झोरे नै आइयो है।
झोरे नि
झोरीबारी पस्यो।
अब चाहिँ झरनी बारी पस्यो।
अब मेरो अंश थियो कि सबै दाजुलाई दिएको, दाजुले फेरि जेठा छोरालाई दिएको।
दरबार त यो पो रहेछ त।
यो खास गरी यो पहिले त्यो फेन्सी पसल जस्तो थियो, यता पनि थियो।
हजुर,
त्यो जुन समय चाहिँ त्यो खच्चडको समय थियो नि, त्यो खच्चडको समय
सिरानी लाउनु भएछ यो।
बोकेर हिँडेको छु।
हुँदाखेरि चाहिँ टन्नै यो एरिया सबै खच्चड हो। ऊ त्यो माथि त्यो उँभो पनि हो, खच्चड हो।
है।
अनि त्यो खच्चड हिँड्ने मान्छे अनि यहाँ त फेन्सी पसल जस्तो बिहा के
यो चाहिँ व्यापारी घर बनाएर हाम्रो दाजु पनि बसिराख्नुहुन्थ्यो अरे।
तपाईँहरूको पहिला। हजुर,
अनि कता कता वृक्षारोपण गरेको हो है।
ए दोकान गर्थ्यो यता। यी हेरौँ न, यी वृक्षारोपण
लु
मैले त
यतै हो।
हिँड्नुहोस् हिँड्नुहोस्।
अनि
अंश पाएँ मात्रै उहाँहरूलाई दिइहालेँ।
लु यस्तो जाउँ,
यस्तै हो। लु अगाडि भतिजो
ए वन महाराज
आउनु आउनु
हिँड्नु
आउनुहोस् आउनुहोस्।
आउनु।
न।
ल हामीले पनि यहाँनिर टेक्नु पाइयो।
अब यी अहिले यस्तो झार यो केही छैन
यो चाहिँ पहिला एउटा पसल गर्ने ठाउँ रहेछ, अहिले चाहिँ कोही पनि बस्नुहुन्न।
मुसा भ्याएको त
भनेपछि बाबुलाई सबै थाहा रहेछ यो पनि।
सबै।
ए
यो त पछि भाडामा बस्ने मान्छेले बनाएको घर हो।
ए तर यहाँ पहिला थियो,
अनि
तर यही ठाउँमा।
यहाँ चाहिँ पोखरी थियो अरे, पछि सुकेको।
आलडाँडा भन्नु
ए यहाँ चाहिँ पोखरी थियो,
हाल चाहिँ यहीँ नै थियो कि
यो चाहिँ पोखरी हो।
हजुर।
यहाँ पोखरी थियो बाउ।
अझै बर्खामा त अझै
बर्खामा जम्छ। म चाहिँ मेरो अंश पाएँ तर मैले कमाइ गरिनँ।
ए
अनि
अब
तिम्रो बाउ बाजेको बराजुको ठाउँ स्थलमा आइपुग्यो, अब ह्याप्पी छौ होला नि होइन?
दाजुको हरियाली चाहिँ। लु हिँड्नु हिँड्नु सक्नुहुन्छ भने।
ए आहाल डाँडा, आहाल डाँडा भनेको चाहिँ
को हग्दो रहेछ हौ यहाँ?
लु काका, अब आउनुभयो तपाईँ छोरी ज्वाइँ, अब हामी त आइबसेको, आएर यो माटोले पवित्र बनाउनु भयो तपाईँहरूले।
हजुर।
यो हाम्रो पुर्खाको निशानी हो। अब सबैले माया मार्नु भएको हो, तर अब मैले यसलाई केही पुनर्जन्म दिनु खोजिरहेको छु। यहाँ 10-15 लाखको योजना छ, अब थुप्रै यहाँ कामहरू छ, यो पछि अब गरौँ भन्दैछु। मैले छोरा नाति सबैले लिएर देखाइसकेँ, उनीहरूलाई पनि सखतै मन परेको छ।
यो त यो माथि डाँडामा एउटा ठुलो बङ्सेटको रुख थियो, त्यो चाहिँ सकियो अब।
छैन अहिले।
यता
अब 50 वर्षमा त्यो रुख त कहाँ रहने र?
कहाँ रहने?
50 वर्ष अझै बढ्ता, 55-56 वर्ष, 55 वर्ष पछाडि तपाईँले यो जमिनमा फेरि आज खुट्टा टेक्दै हुनुहुन्छ।
त्यस्तै हो।
त्यही भएर भन्छ आफ्नो पिता पुर्खाको ठाउँमा गयो भने भात नखाए पनि बाँचिन्छ भनेको त्यही होला।
यहाँ भतिजहरूले गरे
यता चाहिँ पानीले त्यति सोब्रिन दिँदैन क्या।
होइन, यहाँ त नलाएकै, यो चाहिँ नलाएको क्या। अब त्यो चाहिँ यसो रोपेको, अब यो त पछि यो डोजर लगाएर सबै मिलाउनु पर्ने छ क्या।
ए अब तल सङ्ग्राम सुरको देखिन्छ तल
डोजर लाउँदा त निकै गतिलै खर्च जाने भयो।
अब अहिले यता पनि हिमाल देखिन्छ,
देउतीको बाउको।
हजुर,
10-15 लाख
तर
लु यसो
यहाँ आएर बाउ कस्तो लाग्दैछ?
मलाई नदिनु ल हो कि।
खुसी लाग्यो तपाईँलाई हेरेर?
ए के गर्नु, गरी खानु सकिनँ, लुक्नु गएँ।
त्यसो नभन्नु नि,
अब सबै गरी खानु सक्नेले गरी खानु
यहाँ थुप्रो गर्नु बाँकी नै छ नि, थुप्रो गर्नु बाँकी छ।
यहाँ पनि जग्गा छ उतापट्टि ठ्याक्कै।
र त म गरी खानु सकिनँ।
यी हाम्रो छोरालाई
लु मेरो छोरालाई फुपूले
अब तर जस रमाइलो रहेछ ठाउँ चाहिँ मैले हेर्दाखेरि।
होइन, एउटा त बोकान्छु नि। ए
ए यो माथि डल्लो डाँडा छ, उमा
मेरो छोरालाई सबै देखाऊ
हामी दुवैजना आएको छ फेरि।
हेरेर है, डल्लो डाँडा छ।
हो र।
हजुर, दुवैजना।
तपाईँलाई थाहा रहेछ अझै पनि।
त्यो
ए
अब चिया
डाँडै माथि ठुलो छाते रुख थियो
अब यसो हेरौँ न, मैले
अझै छ कि छैन हेर्नुहोस् त बा, छ कि?
छैन, त्यो ठुलो बङ्सेटको खतम कुहेर गयो।
उहाँलाई ल्याउनु ठुलो मौका पाएँ। अब उहाँ
ए
यहाँ यो डाँडामा गोठ बसेर
90 वर्ष 92 वर्ष पुग्नु भएको मान्छे हो।
तपाईँ त्यति बेलामा कत्रो हुनुहुन्थ्यो यहाँनिर हुँदा?
त्यही भएर उहाँ एउटा पुर्खा मान्छेलाई यहाँसम्म ल्याएर उहाँ कमसेकम खुसी त हुनुभयो।
ए त्यो बेला त म त पहिलो छुट्टी आइसकेको थिएँ।
ए ठुलै हुनुहुँदो रहेछ।
16 सालमा
यादहरू आयो पहिलाको।
याद आयो उहिले आलु रोपेको के गरेको ओगेर बोकेर।
को कोले ढालेर ऊ घर बनाए, केही राखेनन्।
ए लु अब यसो
सानोमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन यहाँ?
हजुर,
सानोमा चाहिँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन सानोमा?
सानोमा आउँथे तर खरी जुगाले खान्थ्यो कि गरेर म त्यो जुगादेखि डर लागेर कमाउन
खर्च ल ल
आउनुहुन्न?
आउँदिन थिए, तलैकोले पुगिहाल्थ्यो मलाई।
ए
मृगाल डुल्यो मात्रै छ।
यहाँ त अब आलु रोपेर खतम,
अँ
अब छोरा लु,
कति
हजुर
यी एउटा खानु,
12 मुरी
तपाईँ यहाँ
एउटा खानु।
म त खान्न,
हुनुहुन्छ भन्ने कुरो थाहा भएन,
हजुर
खोकी चल्छ।
नत्र म त्यहाँ खाजा बनाउनु लाउँथेँ है।
यो सबै 12 मुरी
हजुर। अब चिया त्यहाँ
अब ठिकै छ, चिया त
आलुको बिउले पुग्दैन थियो अरे।
यहाँनिर
एकछिन होला, नास्ता नखाएर हामी
यहाँ
यहाँ आलु रोप्नुहुन्थ्यो?
नेले नास्ता खाएर आएको।
त्यहीँ
रोपेर
अनि तपाईँ यहाँ
ढुङ्गा ढुङ्गा छ त
उसको आँखा र टाउको
फेरि खाना बनाइरहेछन्, कतिखेर कतिखेर भन्ने
तल, अनि त्यसले गर्दाखेरि लु ठिकै छ।
कुम हात यसो भएको आलुहरू सेतो आलु
अब यो सबै कुरो यो मलै मल
होइन, यो डाँडामा त
लगेर खान्थ्यो।
छ। अब यो
हजुर
होइन खेती गरेको जस्तो त
कसो गर्ने के गर्ने
अब यो
देखिँदैन त होइन पक्का।
तपाईँहरू पनि काठमाडौँ होइन,
यत्रो जग्गा छ कि
खेती हुन्थ्यो यहाँ?
खेती हुन्छ नि, आलु
हुन्छ नि, आलु ठुल्ठुलो हुन्छ।
बाजेले चाहिँ यहाँ बस्दा के गर्नुहुन्थ्यो?
गहुँ।
यहाँ आलु हुन्थ्यो भनेपछि त होइन खेती नगरेको त कति वर्ष भयो त यहाँ त?
अल्छेर
यहाँ मैले आलु रोप्यो, त्यहाँबाट मकै छर्यो,
जेठाले खै त्यतातिर त्यो तल्लो
हजुर।
अलिक भालु लाग्छ तपाईँको।
समयतिर आलु
ए
भालु लाग्छ
रोप्नु
भालुले खाइदिन्छ।
हजुर फुसाइ
सबभन्दा चाहिँ
अनि यसो त्यो
त्यो
यहाँ यो
बिरुवा
चाहिँ मेन चाहिँ यो
कम्पाउन्डमा भएकोले
हेर्नु भनेको।
भालु हुन्छ कि फुसाइ,
अब
अँ
अरू सबै हुन्छ आलु।
हाम्रो
यही जङ्गल होला भालु बस्ने त्यसो भए।
हजुर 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 हजुर, यो जङ्गल हो। आलु त
ए
यहाँदेखि
ठुल्ठुलो हुन्छ हजुर,
यो जङ्गलैभरि
उँधो चाहिँ
सबै हुन्छ।
सबै पुरै भालु छ नि।
मेरो परतिर किबी छ, किबी बगान छ त्यहाँ
हेर्नु मैले
जङ्गल छ नि,
ए यहाँबाट सबै देखिँदो रहेछ बाउ, आउनु।
यो र त देखिन्छ।
गाउँ पनि रोपिराखेको छ।
यो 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 कमाएको जति कसको हो?
त्यो दुबेनीकोहरू जग्गाहरू हो क्या, त्यो उम्बिरेहरू को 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 कसको चाहिँ जग्गा हो त्यो परको चाहिँ।
ए
अब त्यो ऊ त्यो माथि जोतेको आलु रोपेको चाहिँ त्यो हाम्रो मित्रहरू तामाङहरूको छ त्यहाँ चाहिँ।
ए
हजुर।
अनि
सिंहहरूको यसो देखिन्थ्यो
पारिपट्टि सिँगहरू।
पारिपट्टि छ उहाँहरूको संसारै छ
पारिपट्टि।
हजुर।
र पारिपट्टि हो। अब त्यहाँ को बस्छ छोरा अहिले?
अहिले कोही छैन, त्यो सातुनी त युके गयो, त्यहाँबाट त कोही आउँदैन।
कोही छैन।
सिंहे यति कराउँथ्यो यहाँ, राम राम राम।
अनि त्यसले गर्दाखेरि
यो डाँडै डाँडा भौरी बनाएर भौरी घुम्ने पानी।
यता सुदन सिंह पापमाइलाको हो तल जग्गा होइन, तर पछि उहाँले बेच्नुभएछ र हाम्रो डुन्डुले काकाको छोरीहरूले किनिदिनु भएको छ।
के जग्गा
हो यो ठाउँ चाहिँ असाध्यै यता अब अहिले
हजुर।
सिँगाने भनेको त्यो हामी मुद्दा परेको यो भित्र होइन।
त्यो भित्र तल हो,
सिँगाने चाहिँ तल बाहिर।
अनि त्यो चाहिँ अब जितिएन कि के हो।
तल हो होइन, त्यो झमा छ, ठिकै छ त्यो, कोही निस्किनुपर्छ, जन्मिनुपर्छ भोलि पर्सि।
अब छोरा नातिहरूले जितेर खाऊ है।
यो वनमाला
यो
यो ढुङ्गा बेचेर यो ठाउँमा सानोतिनो होइन ठुल्ठुलो बिल्डिङ बनाउनु।
चित्र भयो।
पुरानो घर पनि चिन्नु भएको रहेछ।
मैले अंश पाएर
हजुर
नभए त मान्नुहुन्न थियो।
ल आज चाहिँ फोटो पनि खिचिदिनु भन्दै हुनुहुन्छ उहाँले पक्का।
अब ठिकै छ।
अलिक राम्रोसितले हेर्नुहोस् है।
है बाई बाई
अहिले चाहिँ हामी यहाँ यो नेलेदेखि अलिक मास्तिर, झरेनीदेखि अलिक परतिर, यहाँनिर चाहिँ बाजे पुर्खा अनि बाउलाई सबै कुरो यहाँको थाहा रहेछ। उहाँ धेरै खुसी हुनुभयो। यही हो उहाँलाई दिनु सक्ने नै हामीले।
चार सिरा भएको छ। अनि त्यहाँ साइलोको छोराले घर बनाएछन्। त्यो ठाडो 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 थियो। अनि यहाँ चाहिँ मलाई उताबाट यसो पारे यसो लगेर यति थियो। त्यतिमा मैले 3 मोरी मकै, 3 मोरी कोदो निकाल्थेँ यहाँ।
यहाँ
यहीँ खेती गर्नुहुन्थ्यो तपाईँले?
अनि दाजुको घर यहाँ थियो।
ए लु, उफ्री पाफ्री गरेको ठाउँ यही हो।
मैले अनि बस है भनेर सबै छोडेर हिँडेको। आठमा
यहाँ पनि के हो त अनि यता चाहिँ
पैयुँको रुख थियो, पैयुँको रुख पनि छैन।
यो कोरेको बहिनी दिदी काली, यो
ए झन्डै लड्यो हौ त।
तेर्छ तेर्छ लु, देवी थान पनि आइपुग्यो।
ल अब
बाउको बहिनी है फेरि
मेला मेला लक्ष्मी निरे मिने रहेको
कान्छी बहिनी।
हुन्छ हुन्छ, जानु
हेर्नु मिल्छ?
मिलिहाल्छ
मिल्छ, मिलान हुँदै हुँदैन।
पाखलङ्क
यो चाहिँ देवी थान रहेछ,
सेउसाक है।
चढाउनु चढाइनु नि।
पहिला बाउहरूको घरको छेउको।
जाउँ यता।
ए
सबै चोर डाका सबै हटाइदिनु। म बाँचुन्जेली तिमीलाई सेवा गरिरहन्छु। म उहीँबाट भेटी पैसा चढाइदिने दिइरहन्छु। ल के गर्नु, कहिले गोरु जोत्दा ल ल ल गर्थ्यौ, के गर्नु यस्तै हामीलाई सबै यी पाइली फुपू अनि फुपाजुलाई यो राम्रो रोग कष्ट शत्रुहरू सबै हटाइदिनु, जेले जे गर्नु खोज्छ सबै हटाइदिनु, म मेरो रोग व्याधि हटाइदिनु। म चार पाउ टेकेर दर्शनमा आइरहेको छु। म एकदम भेटी चढाइरहन्छु, दुःख नमान्नु ल। मैले पठाएको छत्र कहाँ छ नि?
त्यहाँ छ होला नि बाउ।
ए भित्र रहेछ। अनि जाऊ यता।
यसो भेटी चढाइराख त यहीँबाट भए पनि।
सिधा
ल
परमेश्वर सिद्ध गई सबै रक्षा क्षमा गरिदिनु ल। यहाँ ठुलो ठुलो ऊ छ पत्थर
भित्र
चढाउनु हुँदैन होला नि, त्यो हुन्छ दाजु।
हुन्छ।
हुन्छ।
चढाइदिनु न।
अनि उहाँ चाहिँ देवी जस्तै उत्रिनु भएको?
यहाँ छ त,
अब छोरा मान्छे चाहिँ
होइन होइन
कसलाई चढाउनु पर्ने त्यसो?
कन्या नै बितेपछि सिधा निस्किने चलन छ, कोही निस्किन्छ कोही
ए
निकाली हाल्यो।
निस्किँदैन।
ए देवी जस्तै।
यो त माइली फुपूको भन्नु है।
हजुर,
उहाँ त मेरो पो अहिले लड्यो भने अलिक गोली खाइहाल्छ।
सबै थाहा छ होला नि यो खुड्किलाहरू त।
यो खुड्कीलाई
बाल हुन्छ हौ,
पछाडि बनाएको हो, मैले बनाएको हो। हो त खुल्किनु पो आँट्यो।
अब हिजो अस्ति यता आउने टुङ्गो भएपछि क्या यो खुट्किलोबाट यसरी जाँदै हुनुहुन्थ्यो, अनि माथि यसो गर्नुभएको देखेँ मैले।
हिँड्न पाउनु भयो।
भगवतीले पनि
ल
मलाई बचाएकै रहेछन्, बोलाएकै रहेछन्,
एकदम एकदम
हो
जे भने आइपुगेँ।
खानु थालेपछि सकेरै छोड्छ फेरि।
कुखुराले।
दाजुभाइ बाजे हो।
92 वर्षको बुढा दिङ्गो र
दाजुभाइ पासाइला
होइन, मेलाको
यहाँलाई
अनि पाकाइलाको छोरा जेठा
उहाँ चाहिँ बाउ चाहिँ आज धेरै खुसी हुनुहुन्छ। यहाँनिर सबै पहिलाको उहाँको छोरा भतिजहरू सबै भेट्नु पाएर।
बाफरे बाप, छोराहरू त बुढा भएर केस बुढिसक्यो, हामी बाँचेकै हो
अँ हो,
यो को
म।
अब चिन्नुहुन्न होला।
ओहो, चिन्नु पो सकिनँ।
ल
साइलाको छोरा कान्छाको हो।
साइलाको छोरा कान्छ
गोरेको भाइ कान्छा,
गोरेको भाइ कान्छा
कहिले भेट्नु भयो जस्तो भयो त नि।
हो भेटेकै छैन, यो
भेट्नु भएन ल।
ए नभेटेकै हो।
ढोगिहाल्ला। कान्छाको चिसो
चिसी डेल्मी
ए लौरो पनि अब बाउलाई चाहिएन छ, तगडा हुनुभयो।
ल है,
लौरो पनि अब चाहिएन बाउलाई, दह्रो हुनुभयो।
चाहिएन एकछिन।
न्याउलो कोटमा इलायची
ल छोरीले कति साह्रो हुँदो रहेछ त, तगडा हुनुभयो अब।
अनि
आला चाहिँ फुपू फुपू
फुपू
होइन खुट्टा
ल ल होइन पर्दैन,
अलग्गै
पर्दैन।
यता भयो
बोक्दा नि हुन्छ।
खोले मेसीको पिठा।
यहाँ चाहिँ बाउको पहिलाको घर यो।
हजुर हजुर हजुर
पहिला घर
ए पहिला यहाँ हुनुहुन्थ्यो, तर यो फेरि त्यही ठाउँमा नयाँ बनाउनु भएको,
रिबिल्ड। हजुर
बना
रिबिल्ड गर्नुभयो, तर यही ठाउँमा।
यही म जन्मै नि यही हो।
घरै अब यहाँ फरक यति छ, उहिले यो ढुङ्गा तल थियो, तर यहाँ खारेर लगेर यो ढुङ्गा तल आयो,
अब यिनी चौर डिलर, यिनी थाहा डिलर चौर।
त्यही छ है।
ए साँच्ची मेरो चौर घर कस्तो सानो भयो होला हौ,
चोर हेर्नु त घटेको छैन है,
मधेस लक्ष्मीपछि आधिगेरीमा
ओ
यो यत्रो पो भएछ।
ऊ त तपाईँले लगाइदिएको गारा त्यही छ, कान्छाले भत्काउने हो कि फेरि गाँस्ने हो?
ए मेरो मेरो करेला
ढुङ्गा
ए
बारी,
चाहिँ तपाईँले उखाल्न सक्नु भएन, नातिले
लड्नुहुन्छ है तपाईँ।
यो भित्र
उखालेछ।
यहाँनिर पहिला बाउले गर्नुभएको खेतीहरू, बाउको घर यही रहेछ।
करेला बारी थियो मेरो। यो त नि यो यहाँको त ठुलो गरा हो। आमामामा, यति भरिमा मैले दुई तिन बोरी मकै, 3 बोरी कोदो निकालेको,
त्यो त पर धेरै निकाल्नु भयो कम्ती भयो।
धान चाहिँ धेरै निकाल्नुहुन्छ रहेछ तल।
धान 22 बोरी ल्याएको।
आमामामामा।
ओ पोखरीको तमाङ नाता मित्रहरूलाई बोकाएर लहरै बोराको उकालो लगाएको त मैदल हुलेपछि के भन्यो भने खोइ मेरो लौरो झन्झनै ओरिन्छु।
अँ यो खस्यो तिम्रो गाँठो बनाऊ त।
अनि मैदल हुलेपछि त ए सैलो तैँले मात्र भात नखाइ, मुलै हामीले पनि खानुपर्छ नि।
भोलि पहेँली मकै निफनेर 10 पछि पठाइदिन्छ है, धान पठाइदियो, ननिफन है मकै त्यतिकै भुसिया पठाऊ भन्यो। अनि त्यो भुसिया चाहिँ मकै फेरि झर्दै लग्यो, भुसले अडिन्छ र चुलिन्छ, निफनेको चाहिँ स्वाद स्वाद झरिहाल्छ। तिमीले त्यस्तो लाग्यो म लाटो कि मकै बाठो,
होइन, मकै बाटो
मकै बाठो। अब चिप्लेर झरेपछि मकै नै बाठो। ल ल, पहिलाको घर भत्काएर यस्तो मजाको बनाएछौ, ठिकै छ। यहाँ ठुलो ढुङ्गा थियो, यही हो
ढुङ्गा यही होला।
यता यता
फुटाएको?
ऊ तपाईँको ढुङ्गा हो, ओ पर, ओ
यता आउनु त, यता आउनु त। यो
ए
ओ यहाँ छ ढुङ्गा तपाईँले भन्नुभएको,
त्यो भित्ताको ढुङ्गा खाडिकन गाह्रो लाग्यो भयो।
यही हो। यो ढुङ्गा अझै पनि
यो छ
माथि घर बनाएको।
सम्झना रहेछ है बाउलाई। यो ढुङ्गा त यहाँ छ यो।
यही माथि बनाएको दह्रो छ क्या यो घर।
बाफ्रे बाफ्रे, अब के दिएकै चल्दैन, भुइँचाले पनि केही गर्दैन, केही पनि नहोस्, भारी सन्तान बढेर जानु, गरेर खानु
है लु, भुइँचालो आकाश चालो केहीले केही गर्दैन।
बढेका छन्, माछा चढ्नेदेखि डाँफे चढ्नेसम्म पुगेका छन्।
है।
लु यता अब
त्यो
खोइ मेरो
दाजुभाइ र जेम छेमेमे दिउँसिकी रङमा काठमाडौँ प्रतको खोले ठुलो कान्छा खोले मिनाम हाउ बजे मिगो नग्रेम तको अनि मेलाङ्का
हजुर, जाउ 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 जाउ।
बस्नु त
होइन बस्नु न बस्नु।
हुन्छ।
अनि पाप छैन थेटपेलिङ सिनबिङनम देव स्वामी हो।
हजुर, तपाईँ कसको छोरा पो भन्नु नि?
गो जगवीरको नाति काठमाडौँ थिए नि।
ए हो त, म त बिर्सिसकेको छु।
हो त नि।
होइन अब बिर्सिनु होला।
कुन भाइ?
गो जेठा भए पनि दाजु दामिनी माइला माइला रमी। अनि
ए ल ल, मेरो पनि माइला दाजु बिग्रेको, मेपछि म जन्मेको।
हजुर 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 अनि
अनि आमाहरूले भन्नुभयो अरे तिमीलाई साइला भन्नु कि
माइला हो गो त्यसो।
माइला भन्नु भन्दाखेरि साइलै भन्नु भने म साइलाको साइलै।
हजुर
पल्टनमै बित्नुभयो एक भाइ, अनि पछाडि कान्छा पनि जानुभएको थियो। अनि
अट्नुहुन्छ।
चाहिँ जेठी चाहिँ हो भाउजू भन्छु, जेठी चाहिँ
हजुर हजुर हजुर। आखि मामजेठी म चाहिँ कान्छीपट्टिको
उनको तपाईँहरूको त्यो जेठी चाहिँ दिदी के पो प्रश्न, अनि प्रश्नको आमा त्यो भाइ आउने बेलामा सुट्ट हिँडी जानुभयो।
प्रश्न। हजुर हजुर हजुर। एक वर्षको मेरो प्रश्न दिदी छोडेर चाहिँ
चिया मी होला।
मिना होइ फुरे चिन्नुहुन्छ?
ए
फुरे त्यो फुरे लिएको भरियासँग जानुभएको अरे।
हजुर, गइसकेका छन्। अनि त्यहाँबाट पछाडि फेरि
र हेर्न यसो याद छ है त।
के जाति पो भन्छन् हुनु, रनिम कि के जातिबाट फेरि
ए हो
होइन होइन, मिना देउसनु मिना आउँछ दिप्ली रामी, मिना आउँछ भुलभुले रामी, भुलभुले रामी।
ए दिदी। हजुर
मेलाङ्का चाहिँ के अरे हाम्रो आमा चाहिँ ल्याउनु भएको रहेछ।
हजुर
अनि त्योपट्टिको ज्वाइँजन चाहिँ हामी।
हजुर। अनि
के छन्। त्यसैले गर्दाखेरि अब तपाईँ त भइहाल्नुभयो, हाम्रो बहिनी अनि ज्वाइँ यो ठाउँमा आउनु भनेको एउटा पुण्य भयो।
हजुर
तपाईँले अस्ति एउटा कुरा भन्नुभएको छ ज्वाइँले, यो तीर्थ तपाईँहरूको लागि सबै हाम्रो लागि, मेरो पनि, म पनि यही माटोमा त्यो उमेरसम्म बसेको छु र आज एउटा हाम्रो लागि र सबै हाम्रो हाउपञ्चको लागि एउटा गौरवकै विषय छ, आउनुभयो हामीले, तर
किनभने
खुसी, एकदम खुसी है पाप छैन, एकदम
अलिकति दुःख भयो तपाईँलाई है।
अब जन्मस्थल त आउनै पर्यो।
खुसी लाग्यो।
मेन खोले पेल फुप्टा रोङडोम है, अनि ग्रमरा रोङडोम एकी भारी सन्तान होङका ग्रमसिनी बुइनी
होइन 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 ए होइन।
होइन,
न ग्रम्नी थ्यम ग्रम्नी मुली बोमो पोमो।
हजुर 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 हजुर।
अब गुकुने अब त्यहाँ छिटो गोक त गरेछ, छिटो बुढा दिम त गो ल है।
होइन बुको मेमन
अनि त्यसै कारणले तपाईँहरू यहाँ आउनु भनेको नै एकदमै यो हामीलाई सबैको लागि गौरवको कुरो भइरहेको छ।
हेलो।
यहाँ अब साइला त बितेर गयो होइन, तैपनि उसको 5जना छोराहरू छ, कोही अलिकति त्यस्तै हो, अब कता कता छन्, सबै कुरो त मलाई थाहा छैन। अनि असाध्यै नै तपाईँ 50 वर्षपछि त्यो 30 वर्षदेखि 31 सालदेखि गनेर लाँदा 50 वर्ष, 27 सालदेखि गनेर लाँदा त कति झन् 50-55 वर्षै पुग्यो होला,
होइन
51 वर्ष लाग्छ।
51 वर्ष लाग्यो। र त्यो समयपछि तपाईँ यहाँ आउनु भनेको नै सबैको लागि एउटा खुसीको कुरो हो।
म त खुसी नै
होइन, एकदम,
प्लस
पाप छैन हौ, खुसी नै
किनभने हामी हाउपछो काम
ज्वाइँ अनि बहिनी
हजुर
बेपमिङका अर्ग्याको यो ठाउँ
सीता अस्ति यहाँ आयो गरे के
हो नि।
बान्चे हलम मेन हलम केम्जेसम्म उता हो के भन्छ माथि फाप्लुकसम्म पुरै हो।
रुन्छेस् छन् नि यहाँ बसेर उ गर्नु भएको छ। आफ्नो आमा बुवाले आफ्नो पुर्खाले अब यहाँ धेरै बस्नु भएको छ, आफ्नो योगदान दिनुभएको छ। त्यसै कारणले सबै राम्रै छ,
हजुर हजुर
हो
त्यस कारणले त्यो पाइलो
असाध्यै राम्रो छ र आशीर्वाद अझै दिइराख्नु काका।
नमेटियोस् भनेर
हजुर, भेटिँदैन
आशीर्वाद दिएको।
अनि माथि झोरीबारी देउसली साँप सबै डुल्दै डुल्दै आयौँ
भेटिँदैन। सबै। हजुर हजुर, जानुभएको छ, मैले
सबै डुल्दै आयौँ भाइ।
है।
सुने।
लु हाम्रो
अनि आशीर्वाद
दाजुभाइ भनेको 7 भाइ रहेछन्। 7 भाइमा मैले एउटा सिम्तिरे भन्ने काका चाहिँ भेटिनँ, अरू 6 भाइ भेटेको मैले। लखनऊ बस्ने पनि भेटेँ सबैजनालाई होइन। तर यहाँ यो घरको चाहिँ मैले के भने अब सबैजना भेटेँ, पापसाइँले चाहिँ भेटेको थिइनँ।
यो म जङ्गलमा लुकेको,
होइन
अनि किन लुकिस् भनेर भन्यो, 600 रुपियाँ माग्यो।
त्यो होइन, त्यो होइन पापसाइलो होइन, त्यो नभन्नु
अनि जङ्गल त त्यसै फान्नु पाइने, किन पैसा देऊ
होइन। हो
त्यो अलिअलि यहाँ
तपाईँको
600 भन्यो। अनि
ए हुन्छ, मलाई त
चल्छ
छोड्नु लाउनु पऱ्यो र एक त आफ्नो हुनु गर्नु पऱ्यो नि त।
ठिकै छ, थोरै थोरै त खान्छ उसले,
अनि त्यति दिएपछि बल्ल छोडिदियो अनि
पर्दैन थियो यो छ
खान्छ खान्छ,
झन् ढिलो हुन्छ।
भने।
पापसाइँला तपाईँको एउटा राम्रो यो थियो र पुग्नुभयो त्यो ठाउँमा।
खुसीले पनि खान्छौ नि आज त, खाऊ न खाऊ।
हजुर
जब बाहिर के दिमाग नभएको गएनन्, दिमाग त्यो ठाउँमा पुग्छन्।
हजुर हजुर
92 वर्षको बुढाले यत्रोसम्म उहिलेको सिन्कौलीको रुख सोध्नुभयो
त्यो तल सिङ्कौलीको यो तलको कि
होइन, उहाँ हाम्रो घरमा यत्रो यत्रो थियो,
घरमा उहाँ
अँ
दुईवटा है, दुईवटा थियो।
दुईवटा थियो,
अझै नै पापसाइँलाई थाहा रहेछ लु।
त्यो त्यसको जराबाट पलाएन।
यहाँ पनि एउटा देखेको थिएँ म त, त्यो पो हो कि भनेको।
होइन, यहाँ त सानो हिजो अस्ति भर्खर निस्क्यो, त्यहाँ चाहिँ हाम्रो उहिलेको दाजु।
केमा होला
अनि त्यसोमा सोध्नुभयो भनेपछि अनि हाम्रो पापसाइँलाको मेमोरी चाहिँ आजसम्म कति राम्रो रहेछ त।
हजुर दाने पकान्छलाई तिमीलाई लेख्नु।
अँ हुन्छ बधाई, thank you.
बल्ल बल्ल आउनुभएको हाम्रो खानाको रङ यस्तो छ।
एकदम अब पहाडको फेरि अर्ग्यानिक,
हाम्रो देशको
पाप जेठानो 50 वर्षको भेट न हो।
अब यहाँ खानै पऱ्यो नि।
अलिकति आउनु
यहाँ कुखुराको मासु सुकुटीहरू यहाँ बिहानदेखिको पर्खेर बस्नुभयो रहेछ हामीलाई।
अब 31 सालदेखि उहाँसित त हामी भेट हुँदैन थियो, 2-4 वर्ष भेट नभएको।
ल हेर्नुहोस्, पर्खाइमा बस्दा बस्दा बिहानदेखिको भन्नुभयो।
अनि यसपालो त जान्छु, बाउमुनिको बाउ हुन् भनेर
ए हुन्छ, मलाई एउटा थल पो चाहियो हौ, यो त बाजेले पनि
लु हुन्छ हुन्छ भदै।
सबै बन्धुसित भेट हुँदा
सक्नुहुन्न कि।
यहाँ भित्र पार्टेसन हालेको सिकुवा थियो, 3वटा लाइने थाम थियो, यतापट्टि बार्ताली थियो।
ए अँ
अहिलेको चाहिँ उस गरेको त्यो सिकुवा चाहिँ बाहिर बढाएर चाहिँ
लाके गोगेले हो
अँ
सिकुवालाई चाहिँ अब भित्रै एरिया हालेको।
ए
बाहिर चाहिँ जस्तो पार्टेसन हालेर सिकुवा थियो।
अँ ठिक गर्नुपर्छ।
लाग्यो। अब यो ढुङ्गा छ्रङ्गै लप्पा
बाउले चाहिँ हेर्नुभएको।
अनि बुढाङ्ग दिन्छ। अनि
ओ तपाईँले रोप्नु भएको बिरुवाहरू अहिले हेर्नुहोस् कत्रो कत्रो भइसक्यो।
सबै राम्रो होस्।
ओ तल दुधकोसीको तपाईँले भन्नुहुन्थ्यो नि माछा मारेको, तल दुधकोसी देखिँदो रहेछ।
हजुर एकदम सँगसँगै देखिन्छ। उता हिमाल देखिन्थ्यो, ऊ सबै धुम्मा भएकोले
भोलि बिहान चाहिँ देखिन्छ,
भोलि
बिहानै उठ्नु पर्यो।
हजुर अब झर्छ पो, झर्छ, पानी झर्छ यहीँ।
तर पानी पर्ला जस्तो छ त। हजुर पानी, ओहो साह्रै धेरै चाहिँ नपरोस् है भन्ने आशा छ।
पानी त पर्ने नै भयो।
ल बाउलाई आएर यहाँनिर छोडेर जानु एकदमै गाह्रो भएछ। अब फेरि तल पनि जानै पर्ने भयो, त्यही भएर के गर्नु अब।
के को तर्सिनु यी
ल यहाँ बाउ त नबोलेको बोलेकै हुनुहुन्छ,
ल बेलमी
उहाँलाई छोड्नु गाह्रो भयो यो घर।
सबै
कति वर्ष पछाडि, 50 वर्ष 51 वर्ष पछाडि आउनुभएको।
31 साल हुन त 27 सालमा छोडेको भन्नुहुन्छ, तर 27 सालबाट चाहिँ एक दुईचोटि आउनुभयो, त्यस पछाडि चाहिँ 31 सालमा चाहिँ कम्प्लिटली छोडेर जानुभएको, अनि अहिलेसम्म आजसम्म नआउनु भएको, आज बल्ल।
मन्दिर गुफा चढी गयो है, बस्नु है राम्रोसँग। ल ल
लु जाउँ त बाउ। त्यो मासतिर ढुङ्गा नै छ, अझै ठुलै छ ढुङ्गा त।
पक्का पक्का जेठो दाजुलाई गे मेरी छ, गे मेरोमा अब बाम्री छ माङका माल मेरी अब र खराब त बात व्यापार देउता लोग्ने भयो।
जम्मा हामी खोल्ने बिरुवा सँगै पिरा
यी ओरामा बेबे पहिला डोकु पक्का ओरा चाहिँ असिन्दा हो।
एमे अब लुकी खेल्थ्यो हो।
हजुर ओम्लो, हजुर ओम्लो चाहिँ हजुर सिधा गया अगराङा हो।
ए ल है, अब म भेटी चढाइरहन्छु, उधौली उभौली चढाइदिनुहोस् है।
हुन्छ।
पाठियाङको रामे अति 10,000सम्म भन्छन् कि
जान्छ।
मिरमी मेकम ने।
ओ भाइ है सँगलाई है, हामी दुईजना एकछिन अटिन्छ होला पछाडि है।
हगि
मजाले भाइ।
कस्तो यहीँबाट हेर्नु,
ए यहीँबाट हेर्ने
यो चाहिँ हाम्रो ससुराबा जन्मिनु भएको ठाउँ यताबाट रहेछ बाटो, यही होला, यही हो,
ए खेप
कसको घर हो खास?
यहीँबाट जान सकिन्छ।
घर चाहिँ कसको?
देउती माङकम
गर्नुहुन्छ नि।
देउती माङकम नेम घुमिदिउँ शिव।
चढेर हेर्नु न,
ल तपाईँ जन्मिनु भएको ठाउँमा पनि
मान्छे छ
म जन्मेको ठाउँ खोइ कहाँ हो?
लु यही हो,
यही मासतिर।
ओ
होइन, देउती माङकम नेम ओङा तर अल्लाङका बाहिर
हेर्ने चढ्ने। ओ लु त्यहाँबाट हेर्नु न अब,
लडाइँ पो दिएछन्। म जन्मेको ठाउँ पुरी पो
ऊ त्यहाँबाट हेर्नु न अब, अघि नै डाँडो देख्नु
होइन, तपाईँ जन्मेको ठाउँ यो डाँडा होइन र?
हालेछन्। यो घर कसको हो?
आलेको कुल्वेको त्यो काम, कुल्वेको त्यो माइला काम,
ल हेर्नुहोस् है, अब
सिधै रानी।
कुल्वेको त्यो माइला काम।
बाउ चाहिँ कुन कहाँ थियो घर चाहिँ तपाईँहरूको?
म जन्मेको ठाउँ त बाहिर खतम बनाएछ छैन,
यही बाटोमा थियो कि क्या हो त्यसो भए?
यतै थियो।
यो ढुङ्गा त यता पनि छन्, अहिले बाटो बढाएर फेरि उ गरेका। अनि
भनेपछि के ठाउँ भन्नुहुन्छ यसलाई दाजु?
देउती माङको नेङ्गा हो,
हजुर पुरानो चाहिँ हुलनाङ्का थियो, अब म पुरानो छैन, नयाँ बनाउने।
ढुङ्गा छ भन्नुहुँदैछ नि त,
मे ठाडो लाग्दी बान्ता हो।
ठारालाई त्यो ओङ्गेलेङ हो।
सानो गोरेटो बाटो थियो होला यो, अहिले थिएन।
ढुङ्गाहरू सबै पल्टाइसक्यो होला बाबु बाटोले।
अहिले यो पुरै छ म जन्मेको ठाउँ त।
त्यसो भए तपाईँहरू यतैतिर घर थिएछ, तपाईँको पुर्ख्यौली घर
यहाँ
घर कि बारीमा जन्मेको?
तुलमन च्याप्जुको घर त के अरे कब्रिस्तान
घरमा जन्मिन्छ नि,
कब्रिस्तान छ यहाँ?
मेरो पुरानो घर थियो, छैन।
ए
यतैतिर हो तपाईँको।
बारीमा पो काम गर्दा गर्दै जन्मिनु भयो कि भनेको।
हाम्रो ससुरा बाउको चाहिँ पुरानो घर चाहिँ यही एरियामा थिएछ, तर अहिले चाहिँ उहाँहरूले सबै
यहाँ घर मेमीका
भत्कै सायद यो थियो होला हौ ढुङ्गा त।
छोडेर चाहिँ त्यही भएर अहिले चाहिँ यहाँनिर छैन। जग्गा त अझै पनि छ कि छैन त?
जग्गा यिनीहरू हो यतापट्टिको चाहिँ।
यो जग्गाहरू यही हो, अझै पनि छन् कि कसले यसलाई चाहिँ चला गर्नुहुन्छ?
यता हाम्रो अशोक काका, अशोक दुर्गधान काकाहरूकै हो।
खोइ भतिजो उसले पत्ता लाउँछ नि,
ए
ए उहाँ त त्यहाँ मनिराज काइलाले भेट।
ल हेर्नुहोस् है, पत्ता लाउनुहोस् तपाईँ जन्मिनु भएको ठाउँ।
पत्ता लाउन सकिनँ मैले
अब जग्गा तेर्सो बाटो यिनीहरू हो, मैदेलबाट आउने तेर्सो बाटो यिनीहरू हो पहिले।
ऊ त्यो तल, ऊ यस्ता, ऊ त्यो बाँसहरू, अँ
पहिलाको।
हजुर यो बारी माथिकै हो।
अँ
अनि त्यो बाटोभन्दा मुनिको चाहिँ अब पटमतीमा मिकाम हो।
ऊ त्यहाँ चौरी पनि छ ठुलो,
अनि हजुर उही चौरी चौरी पटमती मामहरूकै कमाउँथे होइन।
त्यो
साथ यहाँदेखि उँधो उनीहरूको नेमको नेम अगरो बन्यौँ नि।
हजुर हजुर हजुर। अरू चाहिँ अब चक्तो भ्रेसाका अनि कुल्बेमीका भ्रेमडीमा अनि ओगर नेम बनाएको माइलाको नेम, कुलुको छोरा माइलाको नेम।
ए त्यसो भए मेरो त पत्ता लगाउनु सकिनँ। ए पुण्डीको माम बाहिर बाम्निम थियो,
ओटाङ हो लाग्छ हौ नेम मेने
निगुमा बाम्निम थियो साह्रै, यो घरदेखि टाढो त होइन।
अगोरङ हो।
बाउ यतैतिर जन्मिनु भएको रहेछ, पुर्ख्यौली घर यहीँ थिएछ।
त्यो बाटोले पुरिदियो, बाटोले पुरिदियो थिएन।
बाटोले पुरिदियो, पहिला यत्रो बाटो थिएन भनेपछि यतैतिर थिएछ, यति भित्रमा रहेछ पहिला चाहिँ।
ठाडो बाटो चाहिँ ठाडो बाटो त्यताबाट थियो।
यही हो ठाडो बाटो त यही हो।
ठाडो बाटो त्यही हो।
त्यसो त्यो ठाडो बाटोकै यतापट्टि यति जग्गा अनि उतापट्टि थियो, यतैतिर
त्यसो भए यतैतिर रहेछ, यहीँ रहेछ ठाडो बाटो भनेपछि त्यही हो ठाडो बाटो। त्यसो भए यहीँनिर थिएछ तपाईँहरूको घर।
यतैतिर जस्तो लाग्छ।
यहाँ मलाई
अब होस् जे होस् हेर लु जाउँ अब,
यहाँ चाहिँ रातो घर थियो।
ल आउनुहोस् बाबु।
जाउँ।
अब यस्तै छ, यहाँका आफन्तहरू पनि अहिले काठमाडौँतिर सर्नु भएछ। अब हुने भएदेखि त उहाँहरूले भनिदिनुहुन्थ्यो तपाईँ कहाँ हो पहिला घर।
मुख्य काकाहरू त युकेतिरै छन्, जेठा र कान्छा,
ए हो र, ला नाम चाहिँ के हो काकाहरूको?
दुई भाइ नै
अशोक र दुर्गाधन।
अशोक।
तिलक पनि भन्छन् कि क्या हो कान्छो।
तिलक, कान्छो चाहिँ तिलक उतै छ
ए बुढो बुढो हुनुहुन्छ होला,
युके नै गयो,
80 90
बुढो बुढो भन्दा नि
युकेको राजा
वर्ष नै होला।
14-15 सालेतिरका हौ।
भनेपछि 80 वर्ष चाहिँ काट्नुभयो छैन।
छैन
मेन बाजेको नाम चाहिँ के अरे यो घरको?
सङ्ग्राम सुर।
सङ्ग्राम सुर,
अनि ऊ
अनि युकेमा हुने चाहिँ उहाँको छोराहरू हो?
हजुर,
सङ्ग्राम सुरको छोराहरू चाहिँ उता हुनुहुन्छ,
बाउको चाहिँ तपाईँको चाहिँ भाइहरू कि दाजुहरू?
भाइहरू
भाइहरू नि।
मेरो बाउको भाइ कान्छा, कान्छी आमापट्टिको घर यहाँ थियो पहिलाको पुरानो।
ए सम्राट।
रातो घर थियो।
ए पहिला यहाँ थियो,
यो भत्काएर यहाँ ठुलो ढुङ्गा थियो, त्यो पनि तोडेर
अहिले यो नयाँ बनाउनु भएको।
नयाँ उयो त्यो। अनि तुलमान बाजेको घर पनि यी नै हो, यी नै
ए यही थियो।
तुलमान बाजे यहीँ, त्यही भएर तपाईँ यतैतिर जन्मिनु भयो।
यहाँ हाम्रो पर त्यो पुरानो घर त
ओ छोरी
सानो दाइ कोच्याङ्नी
हजुर सुकुचो
को पाक्को छ नि त।
पाएको छु
पाप्ने हापा तिमी कोले कोले कुवारे कोले कुवारे नि पाप्ने निची नि मिदिम नि हो कि निची पाक्कम गुक्सी त।
मेगलो कोलेको कोलेको अनि आपा माङकाने धेरै दिन पाक्काले कोलेको हो नि त। मिगो
ल ल पाक्कम हुँदो रहेछ, धन्यवाद।
छे नि त सिरेछ छियो सी
ल
म त चिन्नु सकिनँ त नि।
हो त्यसो भन्नु नि त।
मा जङ्गदानको छोराको जरसिङको भाइ
मणिराज क्या?
मणिराजको।
ओहो, तपाईँको दिदीको बिहा पनि खाएको, मेरो ऊ पनि भान्से पनि मै गरेको।
हजुर हजुर हजुर
अनि त्यो बेला तिलकेर ऊ के पो भन्छ हौ त्यो देउतीको ए भाइ दुईजना आएर यहाँ मेरो भतिजोलाई खेद्दै ल्याए।
हजुर
ए मेरो कुरा पुर्याउनु भयो फेरि, कहाँ मलाई पुर्याएको
त्यहाँदेखि फेरि ऊ अगुल्टोले खेदी पठाएँ। अनि तपाईँ त्यो बेला त
सम्मान। अनि हाम्रोमा त बाजेको टाउकोमा यसो अक्षता पनि लाउने खेत छैन भन्थ्यो नि, थिएन पनि त।
यो त
यो है डाँडा खेत, डाँडा ब्याङ्सी
पछाडि
डाँडाखेत
डाँडा ब्याङ्सी क्या, यो डाँडा खेत अलिकति मास्तिर चाहिँ हाम्रो
तल दुध कोसी
अलिक तल गएपछि
सालघारी पनि माथि झऱ्यो।
बगिरहेछ, पारी
सालघारी बस्छ,
अब सालघारी माथिको डाँडा खेत
जुगु। यो चाहिँ सोलु मुक्ली डाँडाखेत, डाँडाखेत आइपुग्यो अहिले।
सोपु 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 थाहा छ?
अगाडि सोपु आयो।
अब चाहिँ बाटो चाहिँ एकदमै कच्ची रहेछ अहिलेसम्म।
सोपु क्या?
डाँडाखेत
खुब सिलक बनिएमा रातभरि सिलक खेपडार के यो रोग त गयो।
होइन भगवानको दर्शन
ल भयो भयो भयो
भगवानको दर्शन पाए यसरी आउनुभएको साह्रै खुसी। राम्रो राम्रो।
म पनि फेरि ढोक्नु पर्ने होला।
भयो भयो भयो, विष्णु विष्णु कल्याण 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 कल्याण।
ल ल राम्रो छोरी आमामा ल ल ल
ल ल
डाकमान
लक्ष्मी नारायण ल
सुले सुले अब
यो साह्रै राम्रो।
होइन गानीले धेरै चाउरी पऱ्यो दिने रहेछ, पाप थालेको मियो त।
सबै सबै भेट भइयो, घ्याम्पा जत्रो पेट भइयो।
ल ल नारायण
ल गोचने दौतेरी हो है, अब ngose त लम्बासी।
ए ल ल ल हजुर ल ल
होइन यत्रो भिड पो देखेँ त।
भिरमा
सम्म थियो, म हुन्छ सम्म थियो, के गरेर भिर बनाउनु भयो है भाइ साहेब हो।
सम्म थियो, भिरमा पो छौँ।
हाम्रो ठुलो ए राजाको बाउ,
राजाको बाजे हो म।
तलै जाउँ न त
दाजु।
कति खुसी
भगवान भगवान भगवानको भेट।
म त यस्तो यसरी आइपुग्छु भन्ने थाहै थिएन।
राम राम आउनुपर्छ। आमामा।
यिनी चिसो चिप्रो।
हजुर आमामा अनि म राम होइन माइला भतिजो काम को नातिनीहरू हो। नातिनी माइला भतिजो काम हो। ठुली छोरीको छोरीहरू हुन्।
हाम बोल्थाल्ने
खै भन्छ म यहाँनिर
मादक
मेकी त दाजु मा गुइमा ओका हालाका गुइलाई
ओकुसीले लस्ता
वेम्नी हे राख्ताम क्या ल।
के गर्नु यस्तै हो। अब
मेरो भाइ कहाँको अन्तरे अन्तरे
अब के गर्नु मेरो ऊ साइला
हजुर हजुर
साइला मामाका पट्टि भाग जन्मभूमि।
के अरे सलाइले है, सलाइले पानीले त अनि त्यो भाँडा यताले न म पानीले म गरिहाल्छु यहाँ यहाँले त चाहिँ पानीले।
खै त छैन।
6-7 जना होला छोराछोरी। अहिले कता कता
हेरेको
अपङ्गै जस्तो भयो कि उसले राम्रो खालको काम नगर्ने, दिमाग ठिक नहुने, मातेर हिँड्ने, अनि उसको श्रीमती दुईजना फेरि लाती लाती मुखै नबोल्ने।
देखिन्छ सोलु बालकै जन्म त चिनाहरू भएन ढल्की
हजुर, मुखै नबोल्ने।
कसको पो भन्नु?
गोलाली
ऊ चतुरेको भनेको चाहिँ साइला
चतुरेको त्यस्तो पो।
कटाई बरीलाई ढल्की गोलाली
चतुरको साइला मामा, मेरो चाहिँ काका हो साइला, उसको छोरा त्यस्तो भयो, अलिकति मातेर हिँड्ने, अनि उसको श्रीमती दुई चाहिँ लाती लाती, अनि त्यसलाई त छोराछोरी त भयो त अनि, तर कहाँ कहाँ तङ्ग दिएनन्, कता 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 छन् अहिले, त्यही तिनजना बुढाबुढीमै छन्।
जो कति फेरि गाड्नु न।
के भएर त्यस्तो भएको त?
त्यो अब खै के भन्नु, अब त्यो मातेर हिँडेपछि अब के भन्नु, कन्ट्रोल गर्न सकिँदैन, त्यो मनै त्यस्तो।
आज त भेट भयो तपाईँ हामी सबै, भेट कहिले हाम्रो होला,
ल ल
कटाई बरीलाई भेट कहिले हाम्रो होला।
झर्लङ्ग रात काट्छन् के
मजा लाग्यो है।
धन्यवाद,
एकदम राम्रो गाउनुभयो।
नि पाइँदैन दाजु,
कान्छा
पाइँदैन,
अब हाम्रो छोरा नातिहरूले छैन।
मामाको पनि ससुराली पारी रुमाले
अब अहिले मादल हरायो,
हजुर हजुर हजुर
हरायो।
हाम्रो बाजे मैले भन्थेँ।
अब गीत गाउनु कसैले पर्दैन, ढङटङ ढङटङ
हजुर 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 हजुर,
अनि
ढङटङ पार अनि कण्डहल्ला सक्यो।
हामी हाम्रो बाजे नै हो, हाम्रो बाजे
सबै
मादल बजाएर गीत गाउने एउटा लहरी छ।
उहाँको
जिम्मामा जस्तो हुन्थ्यो
लहरी कस्तो छ भने
अनि हजुर
खटन
दुधेरी गाई दुनुलाई हो, दुधेरी गाई दुनुलाई हो, बसीको माया हो के हुनुलाई हो, बसीको माया हो के हुनुलाई हो, सकिने बिग्रिने
अनि उहाँले मलाई भन्नुहुन्थ्यो छालाको व्यापारमा छाला गाउँमा भेला गरेर राम्रो बनाएर लुहान गएको अरे, त्यो दही मही बोकेको
बिग्रिने
हो। यस्ताहरू मादल बजाएर कुनै गाएर
ऊ भोकवाला
गीत हाल्नु
उसले पो
होइन
धेरैवटा गाउनु है,
उल्टै
होइन गाउन।
मेरो
लाउ माया पिरती मुटु साटेर, लाउ माया पिरती जीवन साटेर, पिरती बसीको ए होइ जाउँ
यस साइला तपाईँ नि अनि कति कति वर्ष नोकरी गरेर आउनुभयो?
मैले 22 वर्ष।
डाँडै काटेर, पिरती माया बसीको ए होइ जाउँ डाँडै काटेर।
22 वर्ष। अनि ऊ मैले त साइला जस्तो नलागेको कान्छै कान्छा यताबाट आउनुभएछ भन्छु नि।
धन्यवाद। यस्तो मापिरतीले संसार भुलेको
बाउलाई जित्नु
अनि
ओ
हुँदो रहेछ त
म त अब
छोरी मेरो आफ्नो नाम।
पछाडि
बाहिर यता सबै खोइ कान्छा, ठुलो कान्छा खोइ,
सबै सबै पछाडि आउनु,
खै त
बसेर पनि हुन्छ, टुसुक्कै
ठुलो कान्छा
छ्याप्प घुँडा टेकेर।
घुँडा टेकेर।
तपाईँ पनि आउनु दाजुले खिचिदिनु।
होइन, हामीलाई के त ठुलो माइक खोइ हौ,
एकछिन पहिला म यहाँ एउटा दुइटा खिच्दा।
ठुलो माइक कता हो नि?
ठुलो माइक
दाजु
ए
म यता जानुभएको छ, यहाँ
ल यता हेर्दै गर्नुहोस् है।
आइज सकिहाल्यो।
उहाँ गुरु भाइले खिच्नुहुन्छ,
के गर्नु मौली साहेब,
ल
उता क्यामेरा है,
शाखा र सन्तान भलिपूर्णमस्तु भन्थे,
एकछिनमा दिनु न। हो त्यो।
क्यामेरातिर हेरौँ।
यसबाट खिचिदिनुहोस् न।
लु तपाईँ पनि जानु।
यही होला है।
ल
यता पनि पक्रेर लानु न बिचरा।
हुन्छ हुन्छ, पक्रिहाल्छ नि।
कुर्मो भीमसिमी रहेछ।
कुर्मी बिम्सिमी कान्छाको बान्ते फेरि कमेर बेम्जी छ जकेट भरि। हजुर।
ठिकै छ।